पालिकामा सम्भावनाको विषय कुरा गर्दा कृषि, पशुपालन, खाद्यान्न र फलफुल खेती सम्भावनाको विषयहरू यी प्रचुर मात्रामा छन्।
हजुर, कुनमा जस्तै हामी कसरी अगाडि बढाएको छ सम्भावना क्षेत्रहरू?
सम्भावनाको क्षेत्रलाई अहिले विशेष गरेर चाहिँ कृषि विज्ञहरू झिकाएर कुन ठाउँमा चाहिँ कुन खालको सम्भावना छ त त्यो एउटा निष्कर्ष निकालेर मात्रै किसानहरूले त्यही कुरामा फोकस गर्ने र त्यही कुरामा चाहिँ लगानी गर्ने त्यो खालको एउटा सोच छ र त्यही अनुरूप हामीले अहिले कृषि विशेषज्ञहरू चाहिँ अब तुरन्त रूपमा झिकाउँदैछौँ।
हजुर।
सवालमा हामीले त्यसलाई साङ्गा पनि भन्दो रहेछ, साङ्गा मल, विशेष गरी प्राङ्गारिक मल नै हो। यो रासायनिक मलको सट्टा चाहिँ त्यो प्राङ्गारिक मलको चाहिँ उपयोग गर्ने हिसाबले हामीले किसानहरूलाई चाहिँ 5वटा वडाको किसानहरूलाई चाहिँ अगुवा किसानहरूलाई त्यसो बोलाएर चाहिँ तालिम दियो र उहाँहरूको सहभागितामा अहिले सानो स्केलको भए पनि प्राङ्गारिक मलको उत्पादन गर्ने त्यो खालको सोच र त्यसलाई प्राङ्गारिक मलको र उद्योगको स्थापना गर्ने त्यो खालको चाहिँ अब भनौँ निरन्तरता अघि बढिरहेको छ। र सम्भावनाको कुरा र जुन जुन ठाउँमा चाहिँ जुन जुन खालको सम्भावना छन् र त्यति खालको चाहिँ कार्यक्रमहरूलाई फोकस गरेर गाउँपालिकाले अगाडि बढाउने चाहिँ कार्यक्रम छ। फलफुल, बदाम, कोदो, मकै, धान, जडीबुटी, यी सम्भावनाको विषयहरू यिनी हुन्।
भनेपछि कुन क्षेत्रमा के के हुन्छ?
जस्तै जडीबुटीको कुरा गर्दाखेरि माथिल्लो बेल, चाङ्गा, झाँक्रीपानी, धापुङ, हिदी, टोड्गे यी क्षेत्र भनेको चाहिँ जडीबुटीका लागि चाहिँ उत्तम मानिएका छन्। जस्तै टोड्गे मुलाको लागि, झाँक्रीपानी मुलाको लागि, हिदी मुलाको लागि प्रख्यात छन्। र त्यस्तै गरी यो बिचको जुन बेल्ट छ, यो बिचको बेल्ट भनेको चाहिँ फलफुल खेतीको लागि उपयुक्त, सुन्तला खेतीको लागि। जस्तै अब बरङ्जा 3को मङ्गलाको अर्मन त्यो बेल्ट, त्यस्तै गरी यतातिर चाहिँ के भन्छ यो खानी गाउँ, मङ्गला 1को खानी गाउँ, त्यो बेल्ट भनौँ न त्यही लेभलको चाहिँ बेल्टहरू जो छ त्यो सुन्तला खेतीको लागि अति प्रसिद्ध छन्। छ नि त। अब अहिले उद्योग स्थापना गर्ने कुरा छ, यताउता छ, 5 लाख रुपियाँ चाहिँ
यो उसले डिस्टर्ब गर्दो रहेछ।
छ नि त। अब अहिले उद्योग स्थापना गर्ने कुरा छ, यताउता छ, 5 लाख रुपियाँ चाहिँ
यो उसले डिस्टर्ब गर्दो रहेछ।
बजारकाले।